सब फिल्ड भिजाइदियो। हुन त घाम लाग्थ्यो जति भिजायो नि एकैछिनमा अलिकति सुकिसक्यो होइन, मजाले पानी छिट्यो। त्यसपछि भिडियो बनाउँदै बस्दै गएर मान्छेहरू अझै आएको थिएन नि त, एकछिनपछि गेम सुरु हुन्छ भनेपछि। अनि दमकल चाहिँ गइसक्यो पानी भिजाएर। त्यसपछि हामी दोकानतिर लाग्यौँ पकौडा पकाउन। सो आजको हाम्रो पहिलो ग्राहक हुनुहुन्छ हाम्रो दिलाराम थारू दाई होइन। पकौडा उहाँले खानुभयो, दुईवटा पकौडा मैले दिएँ, सो भिडियो बनाइदिएँ। त्यसपछि हामी आफ्नो सबै सामान मिलाएर ठिक्क पारेर मान्छेहरू आउन थाल्यो नि त, पकौडाहरू पकाउन थाल्यौँ, रेडी बनाएर सब राख्यौँ। अनि त्यसपछि पिडिया आएको थिइन्, पिडियासँग बसेर गफ गऱ्यौँ। सो मैले भिडियो बनाइदिएँ, ऊ चाहिँ फोनमा बिजी होइन। सर देख्न सक्नुहुन्छ बिस्तारै मान्छेहरू आउन लागन्, अझै गेम स्टार्ट भएको थिएन नि त, अब एकछिनपछि हुन्छ भन्दा गेम सुरु भइसक्यो। सो गेम चाहिँ हाम्रो कहाँको रहेछ त्यो मलाई पनि थाहा भएन, म त यतै यतै बिजी थिएँ। हाम्रो बैजलपुरको, अनि एक ठाउँ चाहिँ कहाँ थाहा भएन, एक ठाउँ चाहिँ पदमपुरको रहेछ। सो गेम हेर्दा हेर्दै गेम खत्तम भ्याइयो। म त उता जानै पाइनँ कि, यतै यतै बिजी। चाउमिन फेरि धेरैजनाले खाने भनेर फेरि साँझ पकाउन थालेँ, पकाएर भ्याइदिएँ। त्यसपछि हाम्रो पकौडा दिनभरि सबैले राम्रो राम्रो पकौडा दिँदा दिँदै आफूले घर लान्छु भन्दा लास्टमा सानो सानो फुटेको टुटेको होइन। सो सबैजना भिडियो बनाइरहेको थियौँ गफ गर्दै। अब घर जाने बेला भयो नि त, भ्याइसक्यो, पकौडा पकाएर भ्याइयो, मान्छे सबै घर गयो, दुई दुईवटा बजेको थियो, हामीले खाइदियौँ। अनि म घर आउँदा त मेरो मम्मी र बाबाले रोटी पकाइराख्नु भएको थियो, तिहार लाग्यो नि त, तिहार लाग्यो। त्यसपछि त यसलाई के रोटी भन्छ, फिनी रोटी, झिनिया भन्न आउँछ, फिनी रोटी पकाइराख्नु भएको थियो, बाबाले बेलिराख्नु भएको थियो, मेरो सासू मम्मीले चाहिँ भित्र पकाइराख्नु भएको थियो। अनि म पनि गएँ, अनि सर भिडियो बनाइदिएको। अनि मम्मीले आइसक्यो, अनि म त आएँ, अब एकछिन बेल्छु भनेर। अनि मम्मीले पकाइराख्नु भएको थियो, म र बाबा एकछिन बेल्न थाल्यौँ। सो अलिकति थियो, धेरै त थिएन। अनि मैले पनि यसो बसेर बेलिदिउँ भनेर बेल्न थालेँ। सो बेलेँ मजाले। अब उता दिनभरि गऱ्यो, यता आयो, दुईजना पकाइराख्नु भएको थियो नि, एकछिन बस्दिउँ भनेर म पनि बसेँ। अनि बेलेँ, बेलेपछि कपीको पानामा राख्नु पर्दो रहेछ, टक्क राखेँ। सो तपाईँहरूले भ्याउनु भयो कि नै पकाएर साथीहरू, हाम्रो चाहिँ आजदेखि सुरु हुँदै हो। म चाहिँ उतै उतै बिजी हो। अनि मम्मी र बाबाले पकाउनु भयो। अनि भोलि फेरि अब चिनी सिनी कुन रोटी पकाउनुहुन्छ होला मम्मी। अनि सेलरोटी चाहिँ अब टिकाको दिन पकाउने हो। अनि बाबाले बेलिराख्नु भएको थियो, मैले अलिकति भिडियो बनाइदिएँ। त्यसपछि मेरो बुढा आए, बिहान काममा गएर साँझ बल्ल आउने, कामै काममा बिजी, फुटबल हेर्न जान पनि भ्याएन मेरो बुढोले। त्यसपछि आए, गफ गरेँ। अनि कहाँ गएको र, काम भ्याएर चाँडै आएको थियो, 5 बजे कहाँ गएको थियो? अनि झिलिमिली लाउन गहन साथीहरूको झिलिमिली घरमा। अनि घर नआएर नास्ता खान चल्दैन, अनि बल्ल घर आएन मेरो बुढो।